यो महत्त्वपूर्ण कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घीय सांसद, राष्ट्रिय सभाका सांसदहरू, प्रदेश सभाका सांसद, गाउँपालिका र नगरपालिकाका प्रमुख, सरकारी तथा गैर सरकारी कार्यालयबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यू र विभिन्न तहबाट आउनुभएका विशेषज्ञहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज हामी महत्त्वपूर्ण विषयमा यो जो लोकतन्त्रमा मानव अधिकार र धर्म तथा आस्थाको स्वतन्त्रता भन्ने विषय नै यो व्यापक विषय हो। व्यापक विषयमा थुप्रै खालका आफ्ना धारणा धेरै पूर्ववक्ताहरूले राखिसक्नु भएको छ र त्यसै कारणमा पनि आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीबाट कर्णाली प्रदेश सभाको सदस्यको हैसियतबाट र आज म प्रदेश मामिला समितिको सभापतिमा काम गर्दै गर्दा यो कार्यशाला गोष्ठीमा बोलाएर यहाँ थुप्रै खालका नीति नियम र संविधानमा भएका व्यवस्थाहरूलाई कसरी कार्यान्वयनमा लैजाने र हामी धर्म र कर्मको विषयमा कति अभ्यस्त छौँ र त्यो अभ्यस्तताबाट हामी यो ठाउँमा आउँदै गर्दा हामीले तीनवटा कुराहरूलाई पुरा गरेका छौँ। वर्तमान अवस्था, भविष्य र भूतकाल, तीनवटै कालमा हामीले यो कुरा गर्दै आउँदाखेरि हामीले धर्मको आधारमा हामीले धेरै कुरा यहाँ राखिसकेका छौँ। धर्म एउटा नैतिक शिक्षा हो। नैतिक शिक्षाबाट नै हामीले धेरै कुराहरू सिक्न सक्छौँ र त्यो शिक्षाबाट हामीले समाजलाई सुसज्जित गर्न सक्छौँ भन्ने कुराहरू पनि आएको छ। यो कार्यपत्र डाक्टर बीपीले पनि असाध्यै महत्त्वपूर्ण मिहिनेतका साथ प्रस्तुत गर्नुभएको छ। त्यहाँ थुप्रै खालका कुराहरू उजागरण भएका छन्। तिनी जागरण भएका कुरालाई पनि कसरी अब हामीले संविधानले थुप्रै कुराहरू, अहिलेको नेपालको संविधान लोकतान्त्रिक संविधान हो, त्यो विश्वमा अहिले असाध्यै महत्त्वपूर्ण संविधान भन्ने नेपालको संविधान हो। संविधान भनेको एउटा भौतिक वादमा आधारित संविधान हो। संविधानले सबै कुरालाई निर्दिष्ट गरेको हुन्छ र प्रमाणित गरेको हुन्छ। त्यसै कारणले हामीले संविधानलाई सबैभन्दा देशको मूल कानुनको रूपमा हामीले प्रयोग गर्दै आएका छौँ। तर पनि संविधान लेख्दै गर्दा थुप्रै खालका कुराहरू त्यहाँ छुटेका छन्। हाम्रा मौलिक अधिकार र अहिले धर्मको आधारमा पनि विभिन्न बहानामा काहीँ न काहीँ अङ्कुश लगाएको कुरा यहाँ हामीहरू बिचमा आएको र धारा 26 ले हामीलाई अङ्कुश लगाएको कुरा पनि उठान भएको छ। त्यस्तै गरेर हामीले पनि थुप्रै खालका कुराहरू गर्दै प्रयोगमा ल्याउँदै गर्दा हिजो संविधान निर्माण गर्दा हामीले बाध्यकारी कानुन नबनाउँदा हिजो मात्रै हामीले राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव गर्दै गर्दा एउटा वा भन्ने शब्दले हाम्रो लैङ्गिक विभेदमा पारेको असरलाई पनि हामीले महसुस गरेका छौँ। यस्ता खालका शब्द छन् त्यहाँ, वा र तथा भन्ने शब्दले हामी पछाडि परेका, लैङ्गिक विभेदमा परेका, धर्मका आधारमा थुप्रै खालका त्रुटिहरू भएका छन्। तर त्यसलाई पनि संविधानले वञ्चनीय गराएको छैन। हामीले खुलेर भोलि संशोधन गर्न सक्छौँ, कानुन बनाउन सक्छौँ, ऐन बनाउन सक्छौँ र त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ र समाजमा सुव्यवस्थित सभ्य समाज निर्माण गर्ने खालको आधार तयार गर्न सक्छौँ। संविधानमा भएका कुराहरूलाई कार्यान्वयन गर्दै लोकतान्त्रिक व्यवस्थामा धर्मलाई कसरी हामीले प्रयोग गर्ने, हिजो भोलि थुप्रै खालका कुरा छन्। हामीले इतिहासलाई धर्ममा हिजो विभिन्न प्रकारका कुसंस्कारले धर्मलाई गाँजिएको छ। हिजो हामीलाई महिलाहरूलाई एउटा पति मरेको वियोगमा जिउँदै जल्ने खालका कानुनहरू थिए, त्यो धर्मको आत्मा बनेका थिए। त्यस्ता धर्मको आत्मा बनेका कानुनहरूलाई हामीले मान्दै गयौँ भने आज योगमाया जस्ता महान व्यक्तित्वहरूले यो धर्मलाई हामीले परिवर्तन नगरेको भए आज हामी महिला फेरि पनि एउटा श्रीमान मरेको वियोगमा जिउँदै जल्नु पर्ने थियो। हामीले यस्ता खालका कानुनलाई परिमार्जन गर्दै नयाँ कानुनहरू बनाएर नयाँ इतिहास रच्नुपर्नेछ। हामीले धर्मका आस्था, धर्मका आधारमा भएका कुसंस्कारहरूको अन्त्य गरेनौँ भने भोलि हामी यसका फेरि पनि शिकार बन्न सक्नेछौँ। त्यस्तै गरी देउकी प्रथा लगायतका थुप्रै कानुनहरू मानव अधिकारको।
कुराहरू आएका छन्। त्यस्ता कुराहरूलाई मानव अधिकारको दृष्टिबाट हामीले सबैको अधिकारलाई समान रूपले हेर्न सक्ने र त्यो दृष्टिकोणलाई सामाजिक रूपले अभियानको रूपमा अगाडि बढाएर सभ्य समाज निर्माण गर्नुपर्ने हाम्रो दायित्व छ। त्यो दायित्वभित्र रहेर हामीले कानुन निर्माण गर्नुपर्नेछ। त्यसै कारण आज लोकतान्त्रिक व्यवस्थामा यो कानुनलाई र यो धर्मलाई हामीले कसरी छुट्याउने, वर्तमान र भविष्यलाई, भूतकाललाई हामीले यिनी तिनवटा कुरालाई इतिहासको रूपमा हेरेर वर्तमानको हिसाबलाई हेरेर भविष्यमा लिने खालका कुरा के हुन् त, यो कुरा छुट्याउन सकेनौँ भने फेरि पनि हामी यो धर्मका नाममा थुप्रै खालका विकृतिहरू, विसङ्गतिहरू औल्याउन लाग्यौँ भने यसले चाहिँ फेरि पनि समाजलाई एउटा मुठभेडको अवस्थामा लिनेछ। त्यसै कारण हामी समान छौँ। हामी चार जात 36 वर्णको यो फुलबारीभित्र हाम्रा सबैका अधिकार समान छन्। हामी सबैलाई समान गर्छौँ। समानताका आधारले यो मानव अधिकारको सिद्धान्त अनुसार हामीले धर्मलाई अगाडि बढाउन सक्छौँ र यो संविधानमा भएका विभेदपूर्ण कानुनलाई संशोधनको माध्यमबाट कानुन निर्माण गरेर अगाडि लैजानेछौँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।